सुखी नेपाली समृद्ध नेपालका अभियन्ता सम्माननीय प्रधानमन्त्रीज्यू, नमस्ते। हजुरको कट्टर समर्थकको बिन्ती छ, बोलेर होइन गरेर देखाउनुहोस्। प्रदेशमा भएको मान्छेको मन आफ्नो देशमा हुँदो रहेछ। कोरोनाबाट बच्न अहिलेसम्म सरकारको तयारी सन्तोषजनक छ, तर पर्याप्त भने छैन। प्रधानमन्त्रीज्यू, कारण यस्ता छन्। कालोबजारी दिनका दिन मौलाइरहेको छ। कृत्रिम अभाव किन सिर्जना भइरहेको छ देशमा? बजारमा दैनिक उपभोगका सामग्रीहरू किन पर्याप्त छैनन्? विदेशबाट आउने सबैलाई किन रोक लगाइएको छैन? किन चेक जाँचमा लापरवाही गरिएको छ? भारतसँगका नाका किन खुल्लै छन्? किन चेक जाँच, सामान्य स्वास्थ्य जाँच नगरी निर्बाध रूपमा आउन दिएको छ? दिनभर काम गरेर बेलुका खाने मजदुरहरूको अवस्था के हुन्छ प्रधानमन्त्रीज्यू? कोरोनासँग लड्न सरकारले गरेको प्रयत्नमा खुल्ला हृदयले साथ दिन म नागरिकले प्रतिबद्धता व्यक्त गर्छु, तर सरकार पनि युद्ध स्तरमा लाग्नुपर्ने, अगाडि बढ्नुपर्ने अवस्था आएको छ प्रधानमन्त्रीज्यू। उता अमेरिका, युरोप जस्ता सरकार त उत्तानो पर्न लागिसके, हाम्रो के अवस्था हुन्छ बेलैमा सोचौँ, निगरानी गरौँ, बोलेर होइन गरेर देखाउँ। उही तपाईँको मौलानबाट सासको आश गरेको नागरिक ईश्वर बन्जाडे। धन्यवाद।